नमस्कार, त्रिरत्न मिडिया प्रणालीद्वारा सञ्चालित त्रिरत्न अनलाइन टिभीका लागि यतिखेर हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। नेपालमा अहिले रियालिटी सोहरू चर्चित भइरहेका छन्, नेपाल आइडल, त्यसै गरी भोइस अफ नेपाल। र आज हामी विशेष गरेर नेपाल आइडल सिजन 2 को बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुर्खेतको बारेमा विशेष गरेर नेपाल आइडल सिजन 2 मा सुर्खेतका एकजना प्रतिस्पर्धी टप 9 मा पुग्नु भएको छ। टप 9 मा पुग्दाखेरिका उहाँका क्षणहरू र विगत र वर्तमानका कुराकानीहरू यतिखेर हामी त्रिरत्न अनलाइन टिभीमा कुराकानी गर्न गइरहेका छौँ। र अबको कुराकानी उहाँतिर नै म सुरु गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
यतिखेर हामीसँग हुनुहुन्छ सुर्खेतका शेर, जुन चाहिँ नेपाल आइडलका जज इन्दिरा जोशीले यहाँलाई सुर्खेतको शेर भनेर भनिसक्नु भएको छ। सुर्खेतको खेत खेतमा सुर जन्मेपछि सुर्खेतका शेर जन्मिनु भएको छ। हामीसँग हुनुहुन्छ सोबिन सिंह।
हजुर नमस्ते।
के छ सोबिन सिंह, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु दाइ।
यहाँ नेपाल आइडलको टप 9 मा हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर। अति रमाइलो र उत्साहजनक छ अनुभव चाहिँ। अब यत्रो यत्रो सम्पूर्ण हामी प्रतिस्पर्धीलाई उछिन्दै अहिले यहाँ टप 9 सम्म आइपुग्दाखेरि त्यस अलि उत्साहजनक नै फिल हुन्छ, एक्साइट।
अब मैले त अब सुर्खेतको बारेमा विशेष गरेर सोबिनलाई त मैले राम्रोसँग चिन्छु, सबै कुरा मलाई थाहा छ। तर पनि हामी यो त्रिरत्न अनलाइन टिभी जसले हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई तपाईँको स्पेसली सङ्गीतको पछाडिको पाटोको बारेमा अलिकति केही जानकारी गराइदिनुहोस्।
हजुरको मतलब पहिलाको?
पहिलाको यो नेपाल आइडलमा आउनुभन्दा अगाडिका आफ्ना सङ्गीतका पाटाहरूको बारेमा।
पहिला म पनि एउटा साधारण केटा नै थिएँ, भर्खरै बालकै थिएँ। त्यो बेला चाहिँ म पनि प्रेरित भएको भनेको आफ्नो परिवारदेखि हो। अनि परिवारपछि अनि हजुरहरू दाईहरू, हजुरहरूको कार्यक्रम हेर्दै म पनि हुर्के बढेर यत्रो ठुलोसम्म अहिले यहाँ स्टेजसम्म पुग्न सफल भएको छु। त्यसपछि चाहिँ अब हजुरहरूकै छहारीमा मैले कति कार्यक्रमहरू गरेँ, हजुरहरूले मलाई कति प्रेरणा दिनुभयो होइन, कति ठाउँ ठाउँमा गएर कार्यक्रमहरू गरियो। त्यसपछि आएर अनि आफ्नै एउटा सानो भनौँ न ब्यान्ड खोल्न त्यो सफल भयौँ हामी। त्यो ब्यान्ड निकालेर पनि हामीले अफरोड नामक हाम्रो ब्यान्ड थियो, त्यो ब्यान्डमा पनि गएर अलिकति कहीँ कहीँ सानोतिनो प्रोग्रामहरू गऱ्यौँ। त्यसपछि चाहिँ त्यो ब्यान्ड पनि यताउतै रहेर म फेरि आफ्नो व्यावहारिक जीवनलाई अगाडि बढाउनलाई म बाहिर पनि गएँ। बाहिर गएर अनि त्यसपछि त्यहीँ 4-4.5 वर्ष जति बाहिर बसेर फेरि फर्केर आएर अहिले यहाँ नेपाल आइडलमै म अहिले आबद्ध छु।
मैले थाहा पाए अनुसार तपाईँको सम्पूर्ण परिवार एउटा साङ्गीतिक माहौल भएको परिवार होइन?
हजुर।
अब अङ्कलले पनि गाउनुहुन्छ, तपाईँको ज्येष्ठ बुवाको छोराहरू, माइलो बुवाको सम्पूर्ण दाईहरू, घर परिवार जति पनि हुनुहुन्छ गाउनुहुन्छ।
हजुर।
विशेष गरेर अझ त्यसमा पनि तपाईँको दिदी सुम्निमा सिंह, उहाँले पनि गाउनुहुन्छ होइन?
हजुर।
के त्यो पारिवारिक रगतमै त्यो गीत सङ्गीत छ कि कस्तो हो?
हजुर, त्यही नै भन्नु पऱ्यो। अब चाहिँ अब हाम्रो सम्पूर्ण परिवार, अब अङ्कलदेखि लिएर हजुरलाई जसरी थाहा छ, अब अङ्कलहरू हाम्रो सबै अङ्कलहरूदेखि लिएर अनि त्यसपछि अङ्कलहरूको अब सबै सन्तान छोराछोरीदेखि लिएर सम्पूर्ण यो म्युजिकमै गाउने, गुनगुनाउने, बजाउनेदेखि लिएर सबै यो म्युजिकमै आबद्ध हुनुहुन्छ। इभन मेरो दिदी पनि, अब उहाँ पनि धेरै राम्रो गायिका हुनुहुन्थ्यो। अब अहिले चाहिँ केही कारणवश अब उहाँ पनि बाहिर हुनुहुन्छ, वहीँ बस्नुभएको छ, बाहिर नै बसेर बाहिर सेटल्ड आउट हुनुहुन्छ। त्यसैले अहिले त्यो अब सिङ्गिङलाई नै त्यो कार्यरत गर्नै नसके पनि, कन्टिन्युटी दिन नसके पनि, तर सबै आबद्धै छौँ हामी अहिले पनि।
जस्तो अब केही समय अगाडि सुर्खेतमै हामीहरू एउटै ठाउँमा थियौँ होइन, हामीले एउटा होटलमा गीतहरू गाउँथ्यौँ।
हजुर। हजुर।
त्यति बेलाको क्षणलाई सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ अहिले?
त्यो क्षणहरू निकै मेरो लागि धेरै प्रेरित क्षणहरू थियो, किनभनेपछि त्यहाँ सबै मान्ने मान्ने जनहरू मात्रै हुनुहुन्थ्यो, जस्तै कि हजुर अनि मेरो दाइ आशिष सिंह, अनि मेरो दिदी, सुम्निमा सिंह, अनि त्यस लगायत मेरो भाइहरू पनि हुनुहुन्थ्यो, अनि एक दुईजना भाइहरू हुनुहुन्थ्यो, नत्र अरू सबै भागिना समूहका हाम्रो दाजुभाइहरू सबै मिलेर एउटा हामीले ब्यान्डमै गरेर हामीले त्यहाँ प्रोग्राम गर्ने गर्थ्यौँ। हजुरलाई नै थाहा छ। त्यो समयदेखि नै म अलिकति बढी प्रेरित भएको यो सङ्गीतमय बाटोमा हिँड्नलाई अहिले चाहिँ त्यही लाग्छ।
अब जस्तो हामीले के सोचेका थियौँ भने जब नेपाल आइडल सिजन 2 सुरु भयो होइन, त्यति बेला पनि हामीले, किनभने त्योभन्दा अगाडि तपाईँको दिदी सुम्निमा सिंह सिङ्गिङ आइकन नेपालको टप 10सम्म पुगिसक्नु भएको थियो, कारणवश त्यो प्रोग्राम बन्द भयो।
हजुर।
सुम्निमा सिंह त्यति बेला त्यो जाने बेला पनि हामीले त्यति बेला धेरै प्रयासहरू गऱ्यौँ सुर्खेतको तर्फबाट कि सुम्निमा सिंहलाई सिङ्गिङ आइकन नेपाल बनाउनुपर्छ भनेर हामी जसरी लाग्यो। अनि केही समय सुबिन पनि ग्यापमा, सुम्निमा पनि ग्यापमै भयो। नेपाल आइडल सिजन 2 सुरु भइसकेको थियो। सुर्खेती जनताको चाहना चाहिँ के थियो भने कुनै पनि सुर्खेतका कलाकारहरू त्यहाँसम्म पुग्दै भए हुन्थ्यो कि भन्ने एउटा चाहना थियो। तर अब स्टार्टिङका विभिन्न ठाउँहरूका अडिसनहरू हुँदै जाँदाखेरि सुर्खेतका कलाकारहरू कोही पनि देखेका चाहिँ थिएनौँ होइन। अनि एक्कासी काठमाडौँको सिजनमा तपाईँहरूलाई हामी जस्तो काउली बुढी सन्ध्या बुढा है, तपाईँको दिदीलाई हामीले देख्यौँ, के थियो त्यो सरप्राइज दिउँ भन्ने जस्तो थियो कि कस्तो थियो?
हजुर। हजुर, अब एक किसिमको सरप्राइज दिन नै खोजे सबै अब सुर्खेतवासीहरूलाई, किनभनेपछि अब त्यो बेला म पनि काठमाडौँमै बसिरहेको थिएँ अनि यहाँ आएर मैले चर्चा पिचर्चा गर्न पनि पाइरहेको थिइनँ त्यसको लागि। अब किनभनेपछि अडिसन सकिए लगतै मैले आफ्नो अब त्योभन्दा अगाडि त केही सिकेको थिएन, त्यसैले अलिकति आफू पनि अलिकति केही सिकेर परिपक्व भएर जाउँ, परिपक्व हुन नसके नि केही अब प्र्याक्टिस गरेर अलिकति भनौँ न आफू पनि होमवर्क गरेर जाउँ भन्ने हिसाबले म त्यहाँ सिकिरहेको थिएँ। त्यसैले मैले यहाँ आएर इन्फर्म पनि गर्न पाएको थिइनँ र यहाँ हजुरहरूको माझ त्यो प्रोग्राम आउँदाखेरि हजुरहरूलाई चाहिँ एक्कासी अलिक सरप्राइज दिए जस्तै भयो।
सङ्गीत के छ, सङ्गीत सिक्दै हुनुहुन्छ अहिले कि के छ?
अहिले त हामी त्यहीँ हाम्रो आइडलभित्र नै सिकाउनुहुन्छ, हाम्रो गुरु पनि हुनुहुन्छ त्यहाँ एकजना, हामीलाई सबै इन्स्ट्रक्ट गर्ने ट्यालेन्ट हेड भन्ने हुनुहुन्छ, उहाँ इन्द्र आरपी हुनुहुन्छ, उहाँले हामीलाई सबै सङ्गीतहरू सबै कुराहरू सिकाउनुहुन्छ त्यहाँ। जस राम्रो छ, अहिले पनि सिक्दैछु नै भन्नु पऱ्यो।
अब मैले बुझेअनुसार अब भनौँ न आफ्नो जीवनलाई अगाडि बढाउनको लागि तपाईँ केही वर्ष अगाडि वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो होइन, अनि अब फेरि पनि जीवन त चलाउनै पर्छ, फेरि पनि जाने सुरमा हुनुहुन्थ्यो भन्ने मैले बुझेको चाहिँ थिएँ होइन, धेरैले बुझेको थिएनन्।
हजुर। हजुर।
जस्तो अस्तिको एउटा एपिसोडमा पनि एकजना हाम्रो प्रतिस्पर्धी साथीले जुन एउटा वैदेशिक रोजगारलाई त्यो गीत जानुभयो, अनि त्यतिखेर जज, तपाईँहरूको जज इन्द्रा जोशी त्यहाँ एउटा भक्कानिएर रुनुभयो।
हजुर।
त्यतिखेर मैले पनि महसुस गरेको थिएँ कि यो बाटोमा सुबिन सिंह पनि थियो भन्ने मलाई चाहिँ थाहा थियो।
हजुर।
कि चाहिँ त्यो कुरा तपाईँहरूले जजलाई केही भन्नुभएको थियो या थिएन, कस्तो थियो?
हजुर। अब यो कुरा अहिलेसम्म त मैले भन्न चाहिँ भनेको थिएँ होइन, एक दुईजना साथीहरूमा सेयर गरेको थिएँ यो कुराहरू। अब सबै जजेसम्म चाहिँ पुगेको छैन, होपफुल्ली अब मेरो पनि त्यस्तै खालको गीत आएपछि अफकोर्स उहाँसम्म पुग्छ, नपुग्ने।
के छ अब त्यहाँ अब प्रतिस्पर्धी तपाईँहरू अहिले 9जना हुनुहुन्छ होइन, यो 9जनाभित्र आउनु पनि एउटा ठुलो कुरा हो, किनभने धेरै प्रयासहरू गर्नुपर्छ।
हजुर।
यो 9जना प्रतिस्पर्धीमा तपाईँको सबैभन्दा ठुलो प्रतिस्पर्धी को होला जस्तो लाग्छ तपाईँलाई यसो सोच्दाखेरि?
हजुर। मेरो लागि त दाइ भन्नुपर्दाखेरि सबै नै 9जना नै एक साइड हुनुहुन्छ, किनभनेपछि त्यत्रो च्यालेन्ज एक्सेप्ट गरेर यहाँसम्म चुनौती पार गरेर यहाँ आउनु भनेको हामी सबै 9जनाको लागि नै सबैभन्दा ठुलो कुरो हो होइन। स्पेसली त्यो गोल्डन माइक बाहेक अरूजनालाई, किनभनेपछि उहाँहरू त डिरेक्टली गालासम्म पुग्नु भएको थियो, हामीलाई चाहिँ त्यो सङ्घर्ष चाहिँ अलिक बढी गर्नुपर्ने भएकोमा जस हामी गोल्डन माइकहरूभन्दा चाहिँ हामीलाई अलिकति बढी नै प्रायोरिटी दिन्छु म।
के छ नेपाल आइडलमा कहाँसम्म पुग्छु होला आफ्नो प्रयासले? अरूले गर्ने प्रयास त आफ्नो ठाउँमा छँदैछ होइन, आफ्नो प्रयासले म कहाँ यहाँसम्म पुग्छु भन्ने त्यस्तो कुनै एउटा आत्मविश्वास?
अब भोटै नपायो भने नि म चाहिँ टप 5सम्म पुग्छु भन्ने मेरो आशा छ।
भोट नपाए पनि, भोट पायो भने त आफ्नो ठाउँमा त्यो छँदैछ,
हजुर। भोट पायो भने त अवश्य जिती पनि हाल्छु होला।
आफ्नो आत्मविश्वास चाहिँ टप 5सम्म पुग्छु भन्ने छ।
हजुर। हजुर।
त्यहाँ 3जना जज हुनुहुन्छ होइन, न्यु बज्राचार्य हुनुहुन्छ, इन्दिरा जोशी, कालीप्रसाद समथिङ देव हुनुहुन्छ, 3जना जज हुनुहुन्छ।
हजुर। हजुर। बास्कोटा।
त्यो 3जना जजमा सबभन्दा तपाईँलाई एकदम मन खाने, एकदम आकर्षित लाग्ने जज को हुनुहुन्छ?
आकर्षितको कुरा गर्ने हो भने त इन्दिरा म्याम नै आकर्षित हुनुहुन्छ एक्चुअली।
लेडिज भनेर होइन, लेडिज त्यो विपरीत लिङ्गप्रतिको आकर्षण त्यो छँदैछ।
लेडिज।
इन्दिराजी एकदम राम्रो पनि हुनुहुन्छ, उहाँ पनि एउटा नेपाली ताराबाट जानुभएको, एउटा सङ्घर्ष गरेर जानुभएको गायिका हुनुहुन्छ होइन।
हजुर। हजुर।
मैले भन्न खोजेको के भन्छ, जस्तो न्यु बज्राचार्य एउटा त्यो लेभलको एउटा सङ्गीतकार हुनुहुन्छ र मलाई लाग्छ न्यु बज्राचार्यको लेभलमा इन्दिरा जोशी र कालीप्रसादजी हुनुहुन्न।
हजुर। हजुर। त्यो भन्दा पनि कस्तो हुन्छ भने चाहिँ दाइ, अब उहाँहरू सबैमा केही न केही क्यापेबिलिटी भएर नै त्यहाँसम्म आइपुग्नु भएको जस्तो लाग्छ है। अनि हामीले जजमेन्ट गर्दाखेरि चाहिँ हामीलाई अब त्यो जजहरूले जजमेन्ट गर्दाखेरि र उहाँहरूले दिएको त्यो कमेन्टहरू पास गर्दाखेरि चाहिँ निकै नै त्यो चित्तबुझ्दो लाग्छ। त्यसैले हामीले चाहिँ एउटा जजलाई भन्दाखेरि अलि भ्याउँदैन कि जस्तो लाग्छ, किनभने चाहिँ उहाँहरूको तिनवटा जजको कम्प्लिमेन्ट मिलेर नै हामीलाई एउटा भएर आइरहेको हुन्छ। उहाँहरूको आधी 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 गरेर नै त्यो सिङ्गो कमेन्ट भएर हामीले त्यो पास गरिरहेको हुन्छौँ। त्यसैले चाहिँ
जस्तो अब तपाईँहरूको जुन एउटा अभ्यासको क्रम हुन्छ, अभ्यासमा सायद सिकाउने अरू नै एउटा कोही गुरु हुनुहुन्छ होला, उहाँहरूले सिकाउँदाखेरि के छ त्यो 9जना जुन प्रतिस्पर्धी हुनुहुन्छ कसैलाई काखा या कसैलाई पाखा त्यस्तो गर्ने त्यस्तो केही देख्नु भएको छ अहिलेसम्म?
हजुर। हजुर। नै त्यस्तो हुनुहुन्न, हाम्रो गुरु धेरै नै सभ्य भलाद्मी हुनुहुन्छ है। अब उहाँले चाहिँ सबैलाई बसालेर पहिलो कुरो त हामी मर्निङमा बिहान उठ्ने बित्तिकै हाम्रो एकछिन वक पछि अनि त्यसपछि हाम्रो रियाज हुन्छ। रियाजमा सबै 9 मध्ये 9जनालाई बसालेर नै रियाज गरिन्छ। रियाज गरेपछि अनि सबैको अब सबै प्रत्येक पालो पालो छुट्याएर सबैको गीतहरू नि एक एकचोटि हेर्नुहुन्छ, कतिसम्म प्र्याक्टिस गर्यो भने एभ्री डे। अब प्र्याक्टिस त छुट्टै हुन्छ, हाम्रो ब्यान्डसँग त्यो सिङ्क हुने काम त्यो छुट्टै हुन्छ, तर पनि त्यसबाहेक उहाँले अझै छुट्टै हेर्नुहुन्छ, तिमीले यसलाई यस्तो गर भनेर अझै त्यसमा त्यो हामीले गाएको गानामा कतिको त्यसलाई हेरफेर कतिको तलमाथि गराउनु पर्ने हुन्छ, सबै उहाँले सहयोग गर्नुहुन्छ। प्रत्येक
त्यो जस्तो पर एपिसोडमा जुन गीत गाइन्छ त्यो गीत आफैले छानिन्छ या उहाँहरूले नै छानेर दिनुहुन्छ?
गीत छान्ने कुरामा चाहिँ अलि अगाडिसम्म उहाँहरूकै हुन्थ्यो, अबदेखि चाहिँ हाम्रै हुन्छ टप 10देखि चाहिँ।
अब मैले चाहिँ यो गीत गाउन चाहन्छु भनेपछि त्यो गीतमा गाउन चाहिँ पाइयो। जस्तो तपाईँहरू अभ्यास गर्ने बेलामा जजहरू के छ, कहिलेकाहीँ यसो हेर्न आउनुहुन्छ?
अभ्यास गर्ने बेलामा जजहरू चाहिँ त्यस्तो हेर्न आउने चाहिँ हुँदैन, किनभने चाहिँ हाम्रो इन्ट्रेक्सन उहाँहरूसँग त्यही भित्र मात्रै हुन्छ। तर कहिले कसो यसो उहाँहरूको सङ सिलेक्सन कस्तो छ भनेर एकछिन चेक गर्नलाई चाहिँ आउनुहुन्थ्यो, अहिले चाहिँ आउनु हुँदैन। आउनु भएको थियो एक दुईचोटि चाहिँ, अलि हाम्रो मास धेरै भएको बेला चाहिँ एक दुईचोटि चेक, एकचोटि सायद एकचोटि चेक गर्न आउनुभएको थियो। अनि कस्तो छ त अब हाम्रो अब टप 30को सिलेक्सन सङ सिलेक्सन भनेर एकचोटि चेक गर्न आउनुभएको थियो, त्यो बेला नै हो, त्यसपछि चाहिँ आउनु भएको छैन।
एकचोटि म फेरि अब नेपाल आइडलको बारेमा पछाडि फर्केँ। सुरुमा जहाँ गइएको थियो अडिसन दिन, त्यति बेलामा 3जना जजहरूको अगाडि गाउने बेलाको एउटा फिल कस्तो थियो?
हजुर। त्यो फिल हजुरले मेरो अडिसनमा नै हेर्न सक्नुहुन्छ। त्यो बेला चाहिँ म अति नै डराएको थिएँ, अति नै नर्भस थिएँ है। अब त्यो नर्भसनेसले गर्दा नि मैले आफ्नो इभन 60% पनि दिन सकेको थिएन, म 50% दिन सकेको थिएँ। त्यही भएर उहाँहरू पनि त्यति खुसी हुनुहुन्थेन मेरो पर्फर्मेन्सलाई लिएर। त्यही भएर अब अगाडि चाहिँ त्यसपछि चाहिँ अगाडि अलिक बेटर हुँदै गयो। तर त्यो जुन अडिसनको बेला थियो, अगाडि चाहिँ अब छिर्नभन्दा अगाडि चाहिँ मलाई म ढुक्क थिएँ, अब म गाउन सक्छु भन्ने जस्तो भइरहेको थियो। जब भित्र गएर त्यहाँ उहाँहरूको त्यो कक्षमा गएर उहाँहरूको अगाडि परेँ, त्यसपछि चाहिँ म भित्र त्यो नर्भसनेसले पुरै हाबी गरिहालेँ।
त्यो हामीले पनि अब टिभीमा हेर्दाखेरि हामीले पनि देखाएको थियौँ, किन मैले के सोचेको थिएँ भने सुबिन नर्भस हुँदैन, किनभने हामीले धेरै मासमा गीत गाइसकेका छौँ सँगै, धेरै मासमा हामीले सँगै गीत गाएको, सुबिन चाहिँ नर्भस हुँदैन कि भन्ने चाहिँ मेरो सोच चाहिँ थियो।
हजुर। हजुर।
तर त्यो सोच चाहिँ मा पानी पोखियो, त्यो चाहिँ 100% पोखिएकै हो।
हजुर।
र अहिलेसम्म जति पनि प्रस्तुति भयो त्यो भन्नु सबभन्दा आफ्नो तर्फबाट लागेको उत्कृष्ट प्रस्तुति कुन हो जस्तो लाग्छ?
हजुर। मलाई आफूले सबैभन्दा राम्रो मन परेको चाहिँ अरुण थापा सरको म रोए पनि भन्ने प्रस्तुति सबैभन्दा मन परेको, मलाई अलिकति मन खाने जस्तो लाग्यो।
अलिकति सुनाइदिनुहोस् न। यो गीत तपाईँले जति बेला त्यहाँ प्रस्तुत गर्नुभएको थियो, अरुण थापाको यो गीत एउटा स्वर्गीय अरुण थापाको गीत चाहिँ एकदम गाह्रो गीत हो।
हजुर। हजुर।
गाह्रो गीतमा इन्दिरा जोशीको कमेन्ट कस्तो लागेको थियो तपाईँलाई?
अति नै त्यो बेला चाहिँ अति नै हर्ष लागिरहेको थियो, किनभने चाहिँ उहाँले यस्तो मिठो कमेन्ट गरिदिनु भएको थियो। एक्चुली अब सबै जजले राम्रो गर्नुभएको थियो है, कमेन्ट त कसैको नराम्रो थिएन, तर म्यामले चाहिँ अझै सपोर्टिभ, त्यो बेला नै मलाई सुर्खेतको शेर भनेर टाइटल दिनुभएको हो।
यस, त्यसैले मैले यहाँ कुरा निकाल्न खोजेको, सुर्खेतको खेत खेतमा सुर हुन्छ, सुर्खेतको शेर भनेर एउटा इन्दिरा जोशीले एउटा उपनाम दिनुभएको छ।
जस्तै भएर। हजुर हजुर
अझै पनि आसिफ शाह र रिमा विश्वकर्माले बोलाउने बेलामा सुर्खेतको शेर भनेर भन्नुहुन्छ।
हजुर हजुर।
सुर्खेतको शेर भन्दाखेरि त्यो मनभित्र के कस्तो कौतूहलता जाग्छ, के हुन्छ?
धेरै नै खुसी लाग्छ दाइ, किनभने चाहिँ मैले आफूलाई त आफूलाई आफ्नो ठाउँलाई पनि चिनाउने मौका पाएँ होइन। त्यसले गर्दा मेरो ठाउँ मसँगै जोडिएर आउँदाखेरि मलाई चाहिँ त्यो सान मान आफ्नो देशप्रतिको अनि आफ्नो ठाउँप्रतिको त्यो नै छुट्टै त्यो गर्व, छुट्टै गर्व खालको, छुट्टै खालको गर्व फिल भएर आउँछ।
अब सुर्खेतको शेरसँग हामी यतिखेर कुराकानी गरिरहेका छौँ त्रिरत्न अनलाइन टिभीका लागि। मलाई सोध्न मन लागेको कुरा के छ भने, कुनै प्रतिस्पर्धी कार्यक्रमबाट आउट हुँदाखेरि त्यहाँ एउटा माहौल एकदम सुन्ने माहौल, भावुकताको माहौल हुन्छ। एउटा प्रतिस्पर्धी जाँदाखेरि अर्को प्रतिस्पर्धी पनि त्यहाँ चाहिँ आँसु झारेर आएको हुन्छ।
हजुर
यदि ऊ नगइदिए भए हुन्थ्यो कि भन्ने अर्को प्रतिस्पर्धीको चाहना हुन्छ। ऊ गइदिएन भने त नेपाल आइडल अर्को हुन पाउँदैन, त्यस्तो सोच आउँदैन,
हजुर। त्यो आउँदो रहेनछ दाइ, किनभने चाहिँ अब हामी जसरी बसिरहेका छौँ त्यहाँ सबै मिलिजुली है, एउटा फ्यामिली जसरी अब सबै कुराहरू साटफेर हुन्छ, जस्तै कि अब हाम्रो टेक्निक्सहरूदेखि लिएर हाम्रो गाउने तरिकादेखि लिएर सबै मिलेर बस्ने सबै कुराहरूदेखि लिएर सबै सेयर हुने भएको कारणले हामी आफ्नै दाजुभाइ दिदीबहिनीहरू जसरी बसिरहेका छौँ एउटा फ्यामिली जसरी। त्यही भएर चाहिँ कोही नगइदिए हुन्थ्यो यहाँबाट छुटेर भन्ने जस्तो लाग्छ।
तर जानु चाहिँ पर्छ नै।
जानु चाहिँ पर्छ अवश्य नै।
अर्को एउटा रमाइलो प्रसङ्ग म यहाँ जोड्न चाहन्छु नेपाल आइडलकै बारेमा। तपाईँका अर्को एकजना लेडिज साथीसँग तपाईँले जुन गीत गाउनुभएको थियो, त्यहाँ हाइटको कुरा आएको थियो है, नचाहने बेलामा सुबिन सिंहसँग जोडी जम्मा पनि त्यो हाइटको कुरा आएको थियो, तर एकचोटि होइन दुई दुईचोटि नै सायद त्यो प्रतिस्पर्धीसँग तपाईँले गीत गाउनुभयो होइन।
हजुर हजुर हजुर, दुई दुईचोटि नै आएको थियो। हजुर।
त्यतिकै बेलामा उद्घोषक द्वय आसिफ र रिमाले पनि एउटा रमाइलो कमेन्ट चाहिँ गर्नुभएको थियो। अनि घरिघरि नै त्यही प्रतिस्पर्धीसँग तपाईँले डुएट गीत गाउनुको कारण के हो?
होइन, त्यो बेला छुट्टै हुनुहुन्थ्यो। फर्स्टमा हुनुहुन्थ्यो हाम्रो स्वस्तिका ढकालजी हुनुहुन्थ्यो, स्वस्तिका बहिनी हुनुहुन्थ्यो। अनि त्यसपछि सेकेन्ड टाइम चाहिँ निलिमा बहिनी हुनुहुन्थ्यो।
ए अँ
स्वस्तिका बहिनीसँग पनि अब एक्चुली के हुन्छ भने चाहिँ
दुइटैको हाइट चाहिँ अलिकति
एक्चुली उहाँहरूको हाइट चाहिँ हामी बराबरै हो। अब लेडिजहरू त्यसै पनि अब जस हाम्रो हाइट भनेपछि त लेडिजहरू it's really okay for them होइन। अनि त्यही माथि अब उहाँहरूको अलिकति हिल्सहरू भएको भएर चाहिँ अलिकति हाइटै देखिनुहुन्छ।
हिलहरू हाम्रो जुत्ताको चाहिँ अलिक कम हुने भयो है।
हजुर, हाम्रो हाइट नहुने भएर हिलको अनि उहाँहरूको हाइट हुने भएर चाहिँ अलिक गाह्रो हुने भयो क्या त्यहाँ कम्पेयर।
त्यो छिटको गुनियो गीत कुन प्रतिस्पर्धीसँग मिलेर गाउनुभएको थियो?
त्यो चाहिँ स्वस्तिका ढकालसँग।
स्वस्तिका ढकालसँग होइन।
हजुर,
कस्तो थियो त्यति बेलाको फिलिङ्स?
र मैले त्यो फर्स्ट डुअट थियो त्यो मेरो त्यो बहिनीसँग।
त्यति बेलामा त्यो गीत गाइसकेपछि तपाईँको जजले एउटा यो कसलाई सम्झेको भनेर सोध्नु भएको थियो नि होइन?
हजुर हजुर हजुर,
कमेन्ट के छ, तपाईँले एन्सर के दिएको त्यति बेला थाहा छ?
मैले आफ्नो वाइफलाई नै सम्झिरहेको थिएँ।
यो वाइफलाई सम्झिनु भन्नुभएको थियो। त्यतिखेर मलाई के लाग्यो भने धेरै जस्तो कलाकारहरूले आफूले चाहिँ बिहे गरेको चाहिँ भन्दैनन्, तर सुबिन सिंहले त्यति बेला त्यहाँ बिहे गरेको के छाती फुलाएर गर्वका साथ भन्नुभयो होइन।
हजुर हजुर,
के थाहा भनेको ठिक गरे कि गरेन जस्तो लाग्छ?
त्यो ठिकै गरेँ दाइ। अब यदि मेरो फ्यानहरूले मलाई राम्रो मान्नुहुन्छ भने चाहिँ, मेरो सङ्गीतलाई, मेरो गाउने शैलीलाई मान्नुहुन्छ, मेरो गीतलाई राम्रो मान्नुहुन्छ भने चाहिँ उहाँहरूलाई यो मेरो यो वैवाहिक जीवनसँग केही असर पर्दैन जस्तो लाग्छ। किनभने चाहिँ उहाँहरूले सुन्ने भनेको मेरो आवाज, मेरो गीतहरू, मेरो सङ्गीतहरू हो सुन्ने। यदि उहाँहरूलाई साँच्चै नै मनपर्छ भने चाहिँ उहाँहरूलाई केही यससँग असर पर्छ जस्तो लाग्दैन मलाई। त्यसैले मैले राम्रै गरेँ जस्तो लाग्छ।
के छ अबको यात्रा कस्तो होला जस्तो लागिरहेको छ?
अवश्य यो त झनै रमाइलो हुन्छ दाइ, किनभने चाहिँ रमाइलो भन्दा नि अलि अविस्मरणीय हुन्छ। अब त्यही माथि अब सबै हामी जम्मा टप 9 मात्रै छौँ। अब त्यही माथि सबै मिल्ने मिल्ने साथीहरू छौँ। अब यहाँबाट हामी कोही छुट्यौँ भने नि सबैलाई त्यही खालको पीडा हुन्छ, सबैलाई अलिकति नमजा पनि सबैलाई लाग्छ। अनि सबैको यो कम्पिटिसन पनि टफ छ भन्ने सोचिरहेको छौँ, किनभने चाहिँ सबै एक सय एक दावेदारहरू हुनुहुन्छ। त्यसैले चाहिँ अब चाहिँ अलि उत्साहजनक नै हुन्छ हजुरहरूको लागि अनि हाम्रो लागि अलिकति डरमय।
अब भोटिङका कुराहरू छन् होइन, भोटिङ केही महँगो पनि छ, मोबाइलबाट भोट गर्दाखेरि भोटिङ केही महँगो छ।
हजुर
त्यो भोट माग्नुहुन्छ जुन तपाईँहरूले महँगो भएको मान्छेहरूलाई, जस्तो अहिले रेस्पेक्ट एन्ड राइजको जुन एप्लिकेसन छ प्रभुको वालेटबाट, त्यसबाट पनि गर्नुहुन्छ, तर धेरैजनालाई त्यो कुरा चाहिँ थाहा छैन।
हजुर।
ए यसको बारेमा यहाँले चाहिँ कसरी अब त्यसको बारेमा जानकारी गराइदिनुहोस् होइन, ताकि भोट गर्ने बेलामा व्यक्तिहरूलाई मानिसहरूलाई सजिलो होस् कि सुबिन सिंहलाई हामीले चाहेको जति भोट गर्न पाऊँ भन्ने किसिमको एउटा त्यो रेस्पेक्ट एन्ड राइट्सको बारेमा चाहिँ कसरी भोट गर्ने एकचोटि बताइदिनुहोस्।
हजुरहरूले रेस्पेक्ट एन्ड राइज भन्ने एप्लिकेसन पहिला डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसमा त्यो डाउनलोड गरिसक्नु भएपछि अनि त्यसमा गएर हजुरले या प्रभु पे भन्ने प्रभु अफिसबाट गएर हजुरले भौचर किन्न सक्नुहुनेछ। जति रुपियाँको 100, 200, 1000, 500 जतिको पनि भौचर किनेर आएर अनि त्यसपछि भोटिङ स्टार्ट भइसक्यो भने हजुरले भोटिङमा क्लिक गरेर प्रभु पहिला हजुरहरूले प्रभु यो सरी हजुरहरूले रेस्पेक्ट एन्ड राइज पहिला डाउनलोड गर्नुपर्ने हुनेछ। अनि त्यहाँबाट गएर हजुरले अनि प्रभु पेबाट हजुरले भौचर किन्न सक्नुहुनेछ। भौचर 100, 200, 500, 1000 जतिको भयो भने अनि त्यो भौचर लिएर आएर सम्बन्धित हजुरले भोट गर्न चाहनुभएको जस्तै कि मेरोमा गएर हजुरले क्लिक गरेर त्यो मेरो प्रोफाइलमा गएर अनि त्यसपछि भोटिङ now voting start भनेर भनिसक्यो भने तल भौचर कोड त्यो खाली हुन्छ, त्यहाँ भौचर कोड टाइप गर्ने बित्तिकै सम्बन्धित रकमको भोट थिच्न सक्नुहुनेछ या गर्न सक्नुहुनेछ।
अर्को मैले जानेसम्म प्रभु ब्याङ्कमा जसको खाता छ उहाँहरूले वालेट चलाउनुहुन्छ भने तुरुन्तै नै जुन अब त्यो भोलिपल्ट 12 बजेसम्मको टाइम हुन्छ, कतिपय अवस्थामा ब्याङ्कमा जान सक्ने अवस्था हुँदैन होइन।
हजुर।
त्यस्तो अवस्थामा यदि प्रभुमा तपाईँहरूको खाता छ भने तपाईँहरूले प्रभुको वालेट चलाउनुहुन्छ भने रेस्पेक्ट एन्ड राइजमा त्यतिखेर नै भोट गर्न सक्नुहुन्छ।
हजुर।
यो कुरा चाहिँ धेरैलाई थाहा भएको थिएन। आदरणीय साथीहरूले फेरि पनि यस्तो गरिदिनुहुन्छ भन्ने हामीले लिएका छौँ। भोटै हाल्न जरुरी।
हजुर, भोट हाल्न जरुरी छ, भोट भएन भने त
जस्तो अब आजभोलि इन्डियातिर चाहिँ मिस कल दिने सिस्टमको भोट छ होइन, त्यो सिस्टम नेपालमा लागू भइदिए भोट अलिक बढी आउँथ्यो कि सुबिनको?
हजुर। मिस कल दिन त्यो बिस्तारै हुन्छ होला दाइ। अहिले त अब यो सिजनमा त हुन अलिकति असम्भवै छ।
छैन।
अहिले 2-3 सिजन गएपछि चाहिँ बल्ल।
हुन त नेपालमा अब यो यस्तो खाले प्रोग्राम अब नेपाल आइडल बल्ल सिजन 2 भइरहेछ होइन, त्यस्तै गरी अर्को भोइस अफ नेपाल पनि भइरहेको छ, सायद आउँदो वर्षदेखि त्यो पनि हुन्छ होला।
हजुर, सेकेन्डहरू भइरहेछ।
त्यो भयो भने अझै बढी केही सजिलो हुन्थ्यो होला।
हजुर, यस्तै अब यो उहाँहरूलाई पनि यस्तै क्रमबद्ध रूपमा अगाडि बढ्दै गएपछि बल्ल नै सजिलो हुने हो। अब यो फ्रेन्चाइज चलाउने मान्छेहरूलाई पनि जति मान्छेहरूले अब हेर्दै गयो, जति मन पराउँदै गयो, जति यसको पपुल्यारिटी बढ्दै गयो त त्यति नै मान्छेहरूलाई पनि सजिलो हुने हो, उहाँहरूले चलाउने मान्छेहरूलाई पनि अलिकति फाइदाजनक हुने हो। त्यसैले बिस्तारै बिस्तारै सबै चिज सुलभ हुँदै आउँछ होला।
सुर्खेती जनता त सुबिन सिंहको साथमा त्यसै पनि छ,
हजुर।
सुर्खेती मात्रै नभनेर स्पेसली कर्णाली प्रदेश सुबिनको साथमा त त्यसै पनि छ नै। कर्णाली प्रदेशभन्दा बाहिरका एज ए होल सम्पूर्ण नेपालीहरूलाई नेपाल आइडलको टप 9 मा पुग्नुभएको सुबिन सिंहले कस्तो किसिमको अपेक्षा राख्नु भएको छ या भोट माग्दाखेरि कस्तो किसिमको अपेक्षा राख्नु भएको छ र तपाईँले दिने प्रस्तुतिका आधारमा यहाँलाई म अनुरोध गर्छु।
अरू बाँकी हजुरहरूलाई सबै थाहा छ मलाई कसरी भोट गर्ने, केबाट गर्ने भनेर। प्लिज त्यसैले मलाई भोट गरिदिनु होला र मलाई अगाडिभन्दा अगाडि हजुरहरूलाई राम्रो राम्रो प्रस्तुति देखाउने मौका दिनु होला भन्न चाहन्छु।
यतिखेर दसैँको बिदामा गृह जिल्ला आउनुभएको छ, के छ यो दसैँको बिदा अवधिमा कार्यक्रम त्यस्तो केही राख्नु भएको छ?
हजुर। अब दाजु कस्तो छ भने चाहिँ अहिले हामीले कार्यक्रम गर्न नपाउने हामी बन्धकमै छौँ, किनभने चाहिँ हामी सबै यो अब जति पनि टप 9 कन्टेस्टेन्टहरू हुनुहुन्छ हामी सबै यो नेपाल आइडलकै अधीनमै छौँ भनौँ न। किनभनेपछि हामीले उहाँहरूले जस्तो सिकाए त्यस्तै त्यस्तै नै गर्नुपर्ने हुन्छ, जस्तो भने त्यस्तै नै गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो आफ्नो प्रस्तुतिहरू देखाउन नपाए पनि तर कार्यक्रमहरूमा बोलाएसम्म हामी त्यहाँ गएर एटेन्ड चाहिँ गरिदिइरहेको छौँ।
परिवारबाट कतिको सहयोग पाइराख्नु भएको छ?
त्यो त सानैदेखि छ, म जबदेखि म म्युजिकमा इन्ट्रेस्टेड भएँ तबदेखि नै मेरो परिवारदेखि पोजिटिभ नै रियाक्सन छ। हजुरलाई पनि थाहा छ त्यो कुरा चाहिँ।
अब परिवारको पनि साथ छँदैछ, सुर्खेती जनताको पनि साथ छँदैछ।
हजुर।
सुर्खेती जनताको त एउटै आशा छ कि सुबिन सिंहलाई नेपाल आइडल भएको हेर्न चाहने। अब त्यो चाहेर मात्रै पनि भएन, सम्पूर्णले त्यो आफ्नो तर्फबाट गर्नुपर्ने भोट चाहिँ गर्नै पर्छ। यो भोट गर्नलाई म सम्पूर्ण साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। भोट गर्ने तरिकाहरू तपाईँले थाहा पाइसक्नु भएको छ। शुक्रबार बिहिबार होइन, साँझदेखि, बिहिबार साँझदेखि शुक्रबार दिउँसो 12 बजीभित्रमा भोट गरिसक्नुपर्ने हुन्छ। प्रभु ब्याङ्कमा खाता छ भने रेस्पेक्ट एन्ड राइज र प्रभुमा गएर पनि यहाँहरूले भोट गर्न चाहिँ सक्नुहुन्छ। र हामीले भोट गरिदिएपछि नै सुर्खेतको शेर, त्यो अझै ठुलो शेर हामीले बनाउन सक्छौँ। जसरी इन्दिरा जोशीले एउटा शेर, शेर भन्ने बित्तिकै जङ्गलको राजा नाम हो, त्यसै गरी साङ्गीतिक क्षेत्रमा हामीले एउटा शेर बनाउनलाई सम्पूर्ण सुर्खेती जनता, कर्णाली प्रदेशका जनताले साथ दिएपछि अवश्य पनि अरू हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुहुन्छ भन्ने हामीले ठानेका छौँ। कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बावजुद पनि धेरै धेरै धन्यवाद।
हजुर, एकदम। हजुरहरूलाई
अन्तमा जाँदा जाँदै त्रिरत्न अनलाइन टिभी हेरेर बसिराख्नुभएकाहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म हजुरहरूलाई यो आउँदै गरेको हाम्रो विजया दशमी तथा शुभ दीपावलीको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यसबाहेक यो त्रिरत्न मिडियालाई पनि धेरै सपोर्ट गरिदिनु, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला प्लिज। अनि त्यसपछि मलाई पनि भोट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। र यतिखेर हामी कुराकानी गर्दै थियौँ नेपाल आइडलका टप 9 मा पुग्नुभएका सुर्खेतका शेर सुबिन सिंहसँग हामी कुराकानी गर्दै थियौँ। सुबिन सिंहलाई नेपाल आइडल बनाउनलाई सिजन 2बाट नेपाल आइडल बनाउनलाई सम्पूर्ण सुर्खेती जनता, त्यति मात्रै नभएर कर्णाली प्रदेशका सम्पूर्ण जनताले भोट गर्यो भने पक्कै पनि त्यो ठाउँसम्म हामी पुर्याउन सक्छौँ। त्यसका लागि हामी सम्पूर्ण चाहिँ लाग्नुपर्छ। सुर्खेतको मात्रै नभएर, कर्णाली प्रदेश मात्रै नभएर अन्य ठाउँका साथीभाइलाई पनि हामीले अनुरोध गऱ्यौँ भने, भोट त्यो पुग्यो भने सुबिन सिंह नेपाल आइडल बन्न सक्नुहुन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यही विश्वासका साथमा आजको कार्यक्रम पनि हामी यहीँ टुङ्गाउनु पर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्को समसामयिक विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि त्रिरत्न मिडिया प्रणालीको प्रस्तुति त्रिरत्न अनलाइन टिभीको यो कुराकानीबाट म प्रवास कुमार शाक्य बिदा हुन्छु। नमस्कार।